नमस्कार अनि स्वागत छ तपाईलाई हाम्रो च्यानल इन्फो नेपालमा। र आजको यस भिडियोमा चाहिँ हामी तपाईहरु बीच अत्यन्त जरुरी सूचना लिएर उपस्थित भइसकेका छौँ। र यो सूचना के सम्बन्धी रहेको छ भनेर तपाईले हाम्रो भिडियोको थम्बनेलमा हेरेर थाहा पाइसक्नुभयो होला। तपाईहरुलाई चाहिँ म ढिला नगरिकन आजको भिडियो तर्फ लैजानेछु। र त्योभन्दा अगाडि चाहिँ यदि तपाईहरु हाम्रो यस च्यानलमा यो भिडियो नयाँ हैन, तपाईहरु पहिलो पटक हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो तलको सब्स्क्राइब बटन क्लिक गर्नुहोला र त्यसको साइडमा रहेको बेल आइकन पनि क्लिक गरिदिनु होला, किनकि यस्तै नयाँ नयाँ नोटिस अपडेटहरू हामी तपाईहरु बीच चाहिँ सबैभन्दा छिटो ल्याउने गर्दछौँ। र पक्कै पनि तपाईहरुलाई चाहिँ ढिला नगरिकन म आजको यस भिडियोको विषय मूल विषय वस्तुतर्फ लैजानेछु। र आजको भिडियोमा चाहिँ हामी तपाईहरु बीच चाहिँ के सम्बन्धी बारेमा जानकारी गराउँदैछौँ भने 4 वर्ष स्नातक तह जुन चौथो वर्षको परीक्षा दिने परीक्षार्थीहरूको लागि चाहिँ परीक्षा आवेदन फारम भर्ने सूचना भनेर चाहिँ त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा यो सूचना प्रकाशित गरिएको छ। र यस सूचनामा चाहिँ तपाईहरुले चाहिँ त्रिभुवन विश्वविद्यालय अब यो बल्खुद्वारा जुन वार्षिक परीक्षा प्रणाली अनुसार हैन हाम्रो 2078 सालमा चाहिँ जुन सञ्चालन हुने 4 वर्ष स्नातक तह चौथो वर्षको परीक्षा दिने जुन व्यवस्थापन तथा शिक्षाशास्त्र तथा र विज्ञान तथा यो प्रविधि अध्ययन संस्थानका चाहिँ नियमित तथा आंशिक परीक्षार्थीहरूले चाहिँ आफ्नो क्याम्पस हैन अब कलेज सम्बन्धित जुन क्याम्पस कलेज रहेको छ हैन त्यहाँ गएर चाहिँ तपाईहरुले चाहिँ यही असोज 5 गतेदेखि लिएर तपाईको चाहिँ असोज यो कार्तिक 10 गतेसम्म 2078 सालको चाहिँ 2078 साल असोज 5 गतेदेखि लिएर 78 साल कार्तिक 10 गतेसम्म चाहिँ तपाईले चाहिँ नियमित दस्तुर तिरेर भर्न सक्नुहुनेछ। र यदि तपाईले 10 गतेसम्म पनि फर्म भर्नु भएन र तपाईको चाहिँ समय नाघिसक्यो भने चाहिँ तपाईको एक हप्ताभित्र तपाईले पनि अझै भर्न सक्नुहुनेछ कार्तिक 27 गते 17 गतेसम्म। तर भने चाहिँ तपाईले यहाँ त्यसमा चाहिँ तपाईको डबल दस्तुर लाग्नेछ। तपाईले चाहिँ डबल दस्तुर तिरेर चाहिँ तपाईले त्यो फर्म चाहिँ भर्न सक्नुहुनेछ। पक्कै पनि तपाईले चाहिँ तपाईको समय चाहिँ कहिलेदेखि कहिलेसम्म छ भनेर थाहा पाइसक्नुभयो होला। र त्यस सँगसँगै चाहिँ म तपाईलाई चाहिँ अझै यस भिडियोमा चाहिँ परीक्षा फारम सम्बन्धमा चाहिँ अझै अरू जानकारी थप जानकारी गराउनेछु हैन। तपाईले चाहिँ 4 वर्ष स्नातक तहमा चाहिँ अब यदि तपाईहरु 2070 सालमा भर्ना हुनुभएको छ हैन, अब 2070 सालमा भर्ना हुनुभएको छ र 2071 सालमा चाहिँ प्रथम वर्ष प्रथम पटक परीक्षा दिनुभएको थियो भने चाहिँ अब तपाईको चाहिँ यो यसपालिको जुन 78 सालको परीक्षा चौथो वर्षको परीक्षा चाहिँ तपाईको चाहिँ लास्ट इक्जाम हो। त्यसपछि तपाईले चाहिँ दिन पाउन सक्नुहुने छैन, त्यो चाहिँ ध्यान दिनु होला हैन। अब त्यसै गरी चाहिँ तपाईको चाहिँ अब म्याद भर्ने शुल्क सम्बन्धमा अब तपाईले चाहिँ भनिराख्नु पर्दैन। तपाईले चाहिँ आफ्नो सम्बन्धित क्याम्पस कलेजमा गएर चाहिँ त्यहाँ चाहिँ तपाईले प्रायः जसो तपाईको नेपाल ब्याङ्क लिमिटेडबाट नै भाउचर भरिन्छ। खाता नम्बर क्याम्पस कलेजमा गएर तपाईले लिन सक्नुहुनेछ। त्यहाँ गएर चाहिँ तपाईले चाहिँ ब्याङ्क भाउचर भरेर चाहिँ ब्याङ्क भाउचर चाहिँ तपाईले सम्बन्धित क्याम्पसमा चाहिँ बुझाउनु पर्नेछ र क्याम्पसबाट चाहिँ तपाईले चाहिँ परीक्षाको फारम चाहिँ पाउनुहुनेछ। र अब तपाईलाई लाग्न सक्ला परीक्षा फारम शुल्क चाहिँ कति कति लाग्छ, हामीले परीक्षा शुल्क चाहिँ कति कति तिर्नुपर्नेछ भनेर लाग्न सक्ला हैन। तपाईलाई चाहिँ म यो कन्फ्युजनको पनि हैन तपाईलाई क्लियर गराइदिन्छु। यदि तपाईहरू चाहिँ रेगुलर इक्जाम दिँदै हुनुहुन्छ भने चाहिँ तपाईको चाहिँ यसमा चाहिँ तपाईको 470 हैन अर्थात् 470 रुपियाँ लाग्नेछ सुरुको हैन, यो नियमित भएको हुनाले चाहिँ। त्यसपछि तपाईको चाहिँ परीक्षा आवेदन फारम हैन जुन तपाईले फर्म पाउनुहुनेछ त्यो फर्मको तपाईको चाहिँ 60 रुपियाँ लाग्नेछ। त्यसै गरी अब परीक्षा केन्द्र जुन जहाँ तपाईले परीक्षा दिनुहुन्छ त्यो परीक्षा केन्द्रको शुल्क चाहिँ तपाईको 100 रुपियाँ लाग्नेछ। त्यसै गरी तपाईको चाहिँ प्रयोगात्मक परीक्षा रहेको छ भने चाहिँ एउटा विषयको छ भने चाहिँ तपाईको 150 रुपियाँ लाग्नेछ। यदि एउटाभन्दा दुईवटा या दुईवटा भन्दा बढी छ भने चाहिँ तपाईको त्यसमा चाहिँ 275 रुपियाँ लाग्नेछ। र त्यसै गरी चाहिँ तपाईको field work term paper र प्रोजेक्ट वर्क हैन, अब थेसिसहरू केही त्यस्तो छ भने फिल्ड वर्कहरू छ भने त्यसको पनि शुल्क लाग्नेछ। त्यसको शुल्क चाहिँ तपाईको 275 लाग्नेछ। र तपाईलाई चाहिँ हाराहारीमा चाहिँ लगभग भन्न चाहिँ यस्तै 1200 1300 को अन्तरालमा पर्न जान्छ तपाईको चाहिँ शुल्क हैन। तपाईको त्रिभुवन विश्वविद्यालयले तोकेको चाहिँ जम्मा जम्मी शुल्क भनेको चाहिँ तपाईको यस्तै 1200 र 1300 को अन्तरालभित्र चाहिँ पर्न जान्छ। र तपाईहरुलाई चाहिँ म अत्यन्त एउटा थप के सूचना पनि जानकारी गराउँछु यसै भिडियो मार्फत भन्दा होइन, अब यो वर्षदेखि चाहिँ त्रिभुवन विश्वविद्यालयले चाहिँ अब अनलाइन परीक्षा आवेदन फारम भर्ने व्यवस्था गराएको छ। जस अन्तर्गत चाहिँ अब यो सिस्टम होइन, जुन अनलाइन परीक्षा आवेदन फारम चाहिँ सम्बन्धित क्याम्पसहरूले चाहिँ जुन तोकिएको मिति रहेको छ असोज 5 गतेदेखि कार्तिक 10 गतेभित्र चाहिँ परीक्षा आवेदन फारम चाहिँ इन्ट्री गर्नुपर्नेछ। यसमा चाहिँ इन्ट्री अब यदि बाइचान्स उहाँहरूले इन्ट्री गर्न ढिलो गर्नुभयो भने उहाँहरूलाई चाहिँ डबल दस्तुर लाग्नेछ। त्यो रहेको हुनाले चाहिँ यसबाट चाहिँ एकदमै सहज तरिकाले चाहिँ अहिले त्रिभुवन विश्वविद्यालयले चाहिँ यो अनलाइन सिस्टम लिएको छ। र तपाईँहरूलाई चाहिँ अझै केही अब जानकारी होइन, तपाईँको चाहिँ केही नबुझेको, तपाईँलाई चाहिँ कन्फ्युजन लागेको केही छ भने चाहिँ हाम्रो तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला। हामी तपाईँहरूलाई चाहिँ कमेन्टको रिप्लाई गर्नेछौँ भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। फेरि अर्को भिडियो लिएर म उपस्थित हुने नै छु। त्यति बेलासम्म चाहिँ मलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।